Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। आज एउटा गिटार आइपुगेछ। कहाँबाट मलाई पुरै डिटेल याद नभए पनि म यहाँ हेर्नुपर्छ है त। आजको गिटार चाहिँ आइपुगेको थियो, हाम्रो रमेश भुजेलजीले लिएर आउनु भएको थियो अनि होप फाउन्डेसनबाट, जो चाहिँ मङ्गलपुर चितवनमा रहेको छ। So this is the video for you guys है त। मैले भनेको थिएँ कि 4Kमा भिडियो खिचेर पठाउँछु भनेर र गिटारको प्रब्लम पनि स्टेप बाई स्टेप बनाएको भिडियो पनि हाल्छु भनेर। So let's go to the problem, धेरै कुराकानी नगरौँ। सो यहाँनिर छ यो गिटार, एकोस्टिक गिटार। अब गिटारको ब्रान्डको नाम चाहिँ के हो भनेर हेरौँ है त। ड्रिम क्याचर पनि हुन्छ धेरैचोटि। सो यो गिटार चाहिँ रहेछ ड्रिम मेकरको है। सबैभन्दा पहिला चाहिँ ब्रिजको समस्या हो। ब्रिज चाहिँ तपाईँको यो पुरै उक्किसकेको छ, भन्नाले पुरै गइसकेको छ ब्रिज। अनि यो ब्रिज जानुका साथसाथै तपाईँको यो भाग जसलाई चाहिँ हामीले के भन्छ नि बेली भनेर भन्छ, पेट के पेट जस्तै मेरो पेट निस्केको जस्तै हो, यसको पनि टक्रक्क गरेर पेट निस्के जस्तो पक्क माथि उठेको छ। म तपाईँलाई यसको पनि देखाउँछु है। अब यसको अर्को एउटा मुख्य समस्याको विषयमा पनि जाम, कुराकानी गरौँ। त्यो मुख्य समस्या चाहिँ के हो भने यो उठेको छ यो भाग है। के हो भनेर म तपाईँलाई बुझाउँछु। यो भाग चाहिँ उठेको छ, यो पुरै भाग हेर्नु, यो त्यही भएर यो ढलमल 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 गरिरहेछ है। भन्नाले के भयो भने यो बिचको भागमा धेरै उठ्यो। रिजन किन? स्ट्रिङ कसेको कसै, कसैले पनि ट्युन लो गरेर नराख्ने, मोटो मोटो तार हाल्ने, बजाएको बजाइ गर्ने है, केयर नगरेर चाहिँ के भयो, यो पुरै भाग चाहिँ ठक्रक्कै पेट निस्के जस्तो माथि निस्कियो होइन। त्यो हुन्छ नि मान्छेको जस्तो पेट निस्कियो हुन्छ, हो त्यस्तै भएको छ, त्यसलाई चाहिँ बेली भन्छ। अब हेर्नु यहाँ हेर्नु ग्याप कति ठुलो ग्याप भएको छ भन्नाले यहाँ कति ठुलो कति अग्लो भएको छ यहाँ, यी हेर्नु। त्यही भएर हेर्नु ग्याप चाहिँ टन्नै भएको छ यी ग्याप है। अनि यो ढलमल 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 भएको छ। यहाँनिर यो प्रब्लम त हामीले हेर्नु। अर्को एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि so this is the another हेर्न सक्छौँ हामी, यो काठको पाप्रा पाप्रा निस्किन थालेको छ है। अब मलाई डर छ कि भित्र ट्रस रड कसेर यस्तो भएको हो कि के हो, वा काठै ड्यामेज भएको कि। यो चाहिँ चिसो कुराहरूले समय अन्तराल हुन्छ है, चिसो कुराले चिसो थोक पानी यताउति खस्यो भने पनि यसरी पाप्रा जान्छ। थोरै जानकारी म गराइदिउँ। यसलाई चाहिँ के भनेर भन्छ भने कम्प्रेस वुड भन्छ यस्तो प्रकारको काठलाई। यो कम्प्रेस वुड भनेको के भने काठहरूको चोक्टा चोक्टी बचेकोलाई कम्प्रेस गरेर पेलेर दबाएर एउटा लेयर बनाइन्छ काठको जस्तै। त्यो एक्ज्याक्टली नेचुरल काठ जस्तो हुँदैन, किनभने हाम्रो काठको रेसाहरू छुट्टै हुन्छ। तर त्यो सबै बचाखुचा काठलाई जम्मा गरेर पेलेर एउटा निकाल्छ काठ, त्यसलाई चाहिँ कम्प्रेस वुड भन्छ। कम्प्रेस भनेको दबाउनु, वुड भने काठ सिद्धो। सो त्यसरी चाहिँ युज हुन्छ गिटारहरूमा, यस्तो गिटारहरूमा। किन भन्दाखेरि चाहिँ कम्पनीले कस्ट कटिङ गरेको हो, ताकि काठ महँगो हुँदै गयो, काठ सधैँ पाइँदैन, महँगो गिटारहरूमा चाहिँ राम्रो काठ युज गर्छ भनेपछि सस्तो सस्तो गिटार, बजेटवाला गिटारमा चाहिँ यस्तै कम्प्रेस वुडहरू अहिले आएको छ। सो त्यसैले गर्दाखेरि के हुन्छ नि, यसमा पानी धेरै पऱ्यो, पसिनाहरू धेरै पऱ्यो भने चाहिँ यो अलि पाप्रा पाप्रा जाला जस्तो हालतमा हुन्छ र लङ टर्मसम्म जाँदैन। पानीमा भिजाउनु भएन, पानी खसाउनु भएन आदि कुराहरू गर्नु हुँदैन, सेफ गर्नु। अर्को यो सबै हेर्दै हुनुहुन्छ, यो पसिनाको लेदोहरू यसको माथि जम्मा भएको छ, हातको मैलोहरू, यी यो पुरै पुरै हातको मैलोहरू हो। यो भनेको सफा नगरेको भएर हो। त्यो धेरैजसो गिटारहरूमा हुन्छ बजाउँदै गएपछि। यी यहाँ पनि हेर्न सक्नुहुन्छ, यो पसिना र मैला चाहिँ जम्मा भएको हो, त्यही भएर यस्तो भएको छ। अनि अर्को कुरा यो धेरै ड्राई भएको छ, अर्थात् धेरै सुक्खा भइसकेको छ। रिजन चाहिँ यसलाई सर्भिसिङ गरेर बेला बेलामा तेल हाल्नुपर्ने हो। तेलले चाहिँ के गर्छ भन्दाखेरि यसको माथि हामीले लेमन ओइल र डिफ्रेन्ट ओइलहरू युज गर्छौँ, जसले गर्दा चाहिँ के हुन्छ नि यसको यो फ्रेटको सुक्खापन हट्छ र तपाईँको काठ चाहिँ चिसो कुराहरूबाट सेफ हुन्छ। किनभने हामीले यसको माथि तेल हालिसकेपछि बाहिरबाट आउने पानी, मोइस्चर, पसिनाहरू चाहिँ यसको काठभित्र जाँदैन, किनभने काठले पानीलाई सोस्छ नि त, त्यस्तो सोस्दैन। त्यसै कारणले यसलाई चाहिँ हामी साफ पुरै राम्रोसित सफा गरेर मैलो फालेर यसलाई चाहिँ लेमन ओइल हालेर सफा गर्छौँ है। अनि अर्को कुरा चाहिँ के छ भने यसमा मिसिङ यो पार्टी यहाँ मिसिङ छ, ट्युनिङ कीहरूमा पनि इस्यु छ। अब हामी यसको गिटारको अगाडि कुरातिर जाऊँ। मैले अघि नै ब्रिज चाहिँ निकालिसकेको छु। ब्रिज यो बिस्तारै अघि नै निकालिसकेको है। अब ब्रिज चाहिँ खासमा यहाँबाट हेर्न सकिन्छ, यतिदेखि यति मात्रै टाँसेर बसिरहेको थियो, बाँकी पुरो उक्केको, यो भनेको उक्केको भागहरू हो है।
उक्किसकेको हो। अनि यहाँ पनि देख्न सकिन्छ, यहाँदेखि यहाँसम्म पुरै उक्किसकेको, गमले ठाउँ छोडेको। के हुन्छ नि, गम एक्सपायर भएर त्यस्तो हुन्छ ग्लुहरू। अर्को कुरा हेर्न सक्नुहुन्छ, यो पुरै चर्केर फुटेछ। यो प्लाईले बनेको भएको भएर यसको पुरै टुक्रा टुक्रा गएको छ, यहाँबाट यहाँ चर्केछ। यसलाई पनि बनाउनु पर्ने छ। यसलाई टाँस्नु मात्रै होइन, पहिला टाँसिने ठाउँलाई पनि बनाउनु पर्छ। यो चाहिँ के भएको भन्दाखेरि यो उक्किँदाखेरि नै सुरुमै बनाएको भए यत्रो धेरै हुन्थेन है। अब यस्तो भएको, यो भाग चाहिँ यहाँ टाँसिराख्यो, निस्किएन, यो भाग चाहिँ उक्कियो। त्यसले गर्दाखेरि के भयो, ब्यालेन्स नमिलेको भएर यो चाहिँ भाँचियो, चर्कियो। यसको ज्याक होल्डर भित्र घुसेर बसेछ भन्नाले यसमा यसको बाहिरबाट फिट गर्ने स्क्रुहरू, नटहरू हराएको भएको भएर यसको चाहिँ हालत यस्तो छ हजुर। अझ यसमा अर्को समस्या पनि हेर्नु, ब्रिज निकालिसकेपछि यो एरिया पनि डाँडो जस्तै भएको छ। यो ग्याप हेर्नु न, यहाँ ग्याप छ नि, यसले बताउँछ यो एरिया चाहिँ यस्तो भएर डाँडो भएको छ, ठ्याक्कै तपाईँको पानीको ड्याम जस्तो कि यो ओह्रालो यो अग्लो। यो ट्युनिङ कीहरू कति काम गरिरहेछ हेर्नै बाँकी छ। ऊ पुरै यहाँ माकुराले जालो बनाइसकेको रहेछ भन्नाले धेरै समय, धेरै कुछ ज्यादै धेरै समय भयो युज नभएको, नत्र यति माकुराले जालो त ऊ मच्छड पनि यहाँ रहेछ। लौ न नि बा। So this is the thing. Guitar पछाडिबाट हेर्दाखेरि त ठिकै छ, त्यस्तो धेरै स्क्र्याचहरू छैन भन्नाले यो नयाँ हो। पहिला चाहिँ हामीले यसलाई प्लेन गर्नुपर्छ। त्यसै कारणले मैले यहाँ एकदमै टक्क लाएर होइन, एउटा नयाँ गिटार बनाउनलाई राखेको, इलेक्ट्रिक गिटार बनाउनलाई राखेको काठ त्यसमा राखेको छु। यो प्लेन छ एकदमै र यसको सर्फेस पनि प्लेन होस् भनेर मैले राखेको छु, किनभने डाँडा काँडा, तराई पहाड हिमाल धेरै भएको भएर यसलाई ब्यालेन्स मिलाउनु पर्ने भयो। है। यत्तिकैले चेन्ज हुन्छ त? हुँदैन। This is just a simple process होइन। यो ट्रेडिसनल वेमा पनि पहिला गर्थे। गाउँघरमा पनि के हुन्छ भने काठमाथि काठ राखेर काठलाई पसाङ्गिन दिँदैन। त्यसरी नै हामीले यो काठको एउटा प्लेन काठको प्रेसरले यो पसाङ्गेको काठलाई सोझो बनाउने कोसिस गर्दैछौँ अथवा यो प्लाईलाई सोझो बनाउने कोसिस गर्दैछौँ। भर्खरै यसमा बाफ लगाइयो र यहाँबाट तातो बाफ आउँदैछ। अब भनिरह होला यो बाफ लगाउने कुरा चाहिँ के हो, हामीले देखाउँदा पनि देखाएन, भिडियोमा पनि आएन। अब सबै कुरा देखायो भने त मेरो व्यापार डुब्दैन। त्यसै कारणले देखाउनु हुँदैन कि सबै प्रोसेसहरू ट्रिकहरू सिक्यो भने जहाँ हुन्छ। सो यति बुझ्नुहोस्, यसलाई हामीले भर्खरै बफाएर राखेका छौँ, तातो ऊ आउँदैछ र यतिले पुग्दैन। अब यसलाई घाममा सेकुवा हान्न पनि लिएर जानुपर्छ, किनभने चाहिँ घाममा यसलाई अझै राखेपछि घामले चाहिँ कस्तो हुन्छ नि, एउटा टेम्परेचरमा तातो फालिरहेको हुन्छ नि त, अनि यसको जो पसाङ्गेको काँक्रा कुक्रो भएको पुरा यस्तो यस्तो भएको बडी पनि सोझो बनाइदिन्छ। सो यसलाई चाहिँ अब घाममा लिएर त्यहाँनिर छ चर्को घाम, अनि यहाँनिर हामीले राखेका छौँ हाम्रो गिटारलाई घाममा है। अब डाइरेक्ट सनलाइटबाट के हुन्छ नि, यसमा तातो आउँछ, त्यो बफाएको भएर त्यो हेर्नु भित्र भिजेको छ, बफाएको भएर त्यो भित्र भिजेको जस्तो छ, त्यो सुक्छ। अनि यसलाई चाहिँ घाममा अब मजाले सेकुवा हान्नुपर्छ अनि यसलाई छोडिदिइराख्नुपर्छ, किनभने घामको तातो भनेको चाहिँ नेचुरली तात्दै तात्दै जान्छ अनि काठको लागि राम्रो हुन्छ। डाइरेक्ट मैले कुनै मिसिनले तताउनुभन्दा धेरै ततायो भने बिग्रिन सक्ने सम्भावना पनि हुन्छ, यसको गमहरू उक्किन सक्छ, काठहरू जल्न सक्छ। त्यसै कारणले बिस्तारै घामको तातोले यसलाई काम गर्दै जान्छ। So this is the another trick. तर पनि मैले त्यो सबै कुरा चाहिँ भनिरहेको हुँदिनँ है, त्यसमा बिचमा धेरै कामहरू हुन्छ, त्यो कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ। वो चीज़ हम नहीं सिखाते क्योंकि भैया सब कुछ बता देंगे तो हम रोड पे आ जाएंगे। त्यही भएर अहिले एकछिन यसलाई चाहिँ तातो हुन दिउँ, तबसम्म आजको लागि चाहिँ यसको यही सन बाथ, यसलाई भिटामिन डीको कमी छ, डी खाँदै गर्छ। म चाहिँ तबसम्म अरू गिटारतिर लाग्छु। अब यसको प्रोसेस आज सुरु हुँदैन, भोलि। यसको काम सबै कुरा सिद्धियो, तताउनु पर्ने भागहरू पनि तताइयो। यो अहिले चाहिँ एकदमै फ्ल्याट भएको छ। अब यो ब्रिजलाई चाहिँ रिअट्याच गर्नतिर अब लाग्नुपर्छ। अब यो गरिसकेपछि 2 दिन त राख्नै पर्छ। गिटारको भिडियो चाहिँ अप टु डेट कहाँ पुग्यो भनेर भन्दै गर्दाखेरि सो ब्रिजको काम चाहिँ पुरै कम्प्लिट भएर मैले ल्याइसकेको छु। ब्रिजलाई चाहिँ यहाँ फिट गरिसकेको छु। अनि मैले चाहिँ उता वर्कसपबाट यहाँ लिएर आइसकेँ, किन भन्दाखेरि चाहिँ बिचमा ब्याट्री पनि थिएन अनि भिडियो खिच्न पनि अल्छी लाग्यो। दुई तिनवटा गिटार एकैचोटि थियो, त्यस कारणले मैले अलिकति सकिएन। So this is the final है, हाम्रो भइसकेको कुरा चाहिँ यहाँसम्म पुगिसकेको छ। हेर्नु, चितवनको गर्मीमा बत्ती पनि थिएन बिहान, ब्याट्री त कति 6%सम्म पुगिसकेको थियो। अनि स्विच अफ गरेर राखिदिएको फोन पुरै, अब के गर्ने त, पुरै जिरो हुनुभन्दा। सो यहाँसम्म पुग्यो। अब यसमा स्ट्रिङ हाल्नु बाँकी छ। ब्रिजको चाहिँ सबै ब्रिजको अवस्था त यस प्रकारको छँदैछ होइन। यहाँनिर पनि पिन हालेको छ, यहाँनिर पनि पिन हाल्नु भन्नाले चाहिँ काठैको भाग छ अनि यसलाई चाहिँ पुरेको। अरू सबै ब्रिजलाई नयाँ जसरी नै बनाइयो, साइज मिलाउने, यो समतल गर्नेबाट लिएर यो हाल्नेबाट लिएर सबै कुराहरू चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ। अनि यसको काम पनि भएको छ फ्रेटको, यो पनि उक्किन लागेको थियो। मैले भनिहालेँ कम्प्रेस वुड हो, कम्प्रेस वुड चाहिँ धेरै लङ टर्म जाँदैन भन्ने हिसाबले यसमा समस्या आउँछ भनेर पहिल्यै मैले यसलाई पनि फिक्स गरिदिइहालेको अवस्था। यो क्र्याक पनि देखाएको थिएँ, यो क्र्याकहरूलाई पनि मैले एकदमै मजाले बनाएको छु। सो एकदमै फ्रेस भएको छ। अझै काम के बाँकी छ, ओइलिङ गर्नु, एक्सन मिलाउनु र कता कति के के छ त्यो हेर्नु पऱ्यो। अनि यो ज्याकको निस्केको यो ज्याकको ठाउँ पनि बनाउनु पर्ने छ। So maybe this will be the final video. हाम्रो गिटार रेडी भइसकेको छ, ठिक छ। त्यस्तो खासै धेरै स्क्र्याचहरू थिएन, गिटार चाहिँ नयाँ नयाँ नै थियो। अनि ज्याक होल्डर पनि हाम्रो कता गयो, ज्याक होल्डर पनि हाम्रो राम्रोसित फिट भइसकेको छ, बलियो गरी नै फिट गरेको छु। Okay, at the end of the video guitar एकदम स्मुथ फाइन भइसकेको छ। सबै स्टेप बाई स्टेप भिडियो बनाउँछु भन्ने तर्खरमा लागे तापनि त्यस्तै हुन्छ, कहिलेकाहीँ कामहरूको प्याक हुन्छ, कहिले बत्ती हुँदैन, कहिले के हुन्छ, कहिले खिच्ने मान्छे हुँदैन, कहिलेकाहीँ ट्राइपड प्रपर राखिरहेको हुँदैन। So by the way this is the final finishing. अनि म एकदम खुसी छु। मैले बोलेको थिएँ कि एकदम ब्रान्ड न्यू कन्डिसनमा बनाउँछु भनेर, सो त्यस्तै भएको छ। त्यसमा चाहिँ म पुरै ग्यारेन्टी दिन्छु। अनि स्ट्रिङ चाहिँ मैले लाइट युज गरेको छु, 9 गेज जस्तै 10 गेजभन्दा एक्स्ट्रा लाइट 10 गेज युज गरेको छु। किन भन्दाखेरि चाहिँ उक्केको ब्रिजहरू हुन्छ नि हाम्रो, हो त्यस्तो गिटारहरूमा हामीले एकैचोटि मोटो मोटो तार हाल्नु हुँदैन है त। यो भिडियो हेर्नुहुन्छ होला तपाईँहरूले त, मोटो मोटो स्ट्रिङहरू चाहिँ हामीले हाल्नु हुँदैन। त्यसले चाहिँ के हुन्छ नि, तपाईँको छिटै यो बाङ्गिने र यो उक्किने, यो एरिया चाहिँ उक्किने हुन्छ। त्यस कारण तपाईँ र मैले चाहिँ एकदम केयर गरेर स्ट्रिङ चाहिँ एक्स्ट्रा लाइट स्ट्रिङ युज गर्ने यसमा। अरू सबै काम स्मुथ भएको छ। अब एकछिन बजाइदिउँ न होइन। यो गीत चाहिँ के खोज्छौ, यो मेरो आफ्नै गीत छ, तपाईँले मेरो युट्युब च्यानलमा पनि सुन्न पाउनुहुन्छ। धेरै ना धेरै ना तेरे ना तेरे ना नि रे ग म सा नि द प म प ग गे आ। नि रे ग म सा नि द प म प ग गे आ। के खोज्छौ तिमी जीवनलाई संसारैमा डुबी, के बुझ्छौ तिमी जीवनलाई स्वार्थी भई, के बुझ्छौ तिमी जीवनलाई संसारैमा डुबी, के बुझ्छौ तिमी जीवनलाई स्वार्थी भई, कहाँसम्म हिँड्न सक्छौ तिमी, कहाँसम्म हिँड्न स्वार्थी भई। Thank you, thank you, thank you. Okay, that's all finish. Guitar मस्त दामी भएको छ। अनि तपाईँहरूले भिडियो हेर्नुहुन्छ भनेर मैले स्पेसली होल भिडियोलाई बनाउँछु। अनि रियली सरी, क्लिपहरू अलिक पर्फेक्टली छैन, के भयो त काम भनेर, ट्रान्जिसनहरू राम्रो छैन। त बाई the way जति बनाउन सक्यो यति नै। अनि यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने गड ब्लेस you all. अनि तपाईँको जीवनमा सबै कुराहरू असल होस् भन्ने म कामना गर्छु। That's all this. See you in next video, guys.